नेपाली प्रत्यक्ष सेन्टिमेन्टलका बादशाह, लोकदोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष, कलाकारको पनि कलाकार, जसका गीत हामी गाउँदै हुर्किँदै सुन्दै यहाँ आज प्रस्तुत गर्ने समय पुगेका छौँ। हाम्रा कलाकार, राम्रा कलाकार, तपाईँको मनमुटुमा बस्न सफल कलाकार। Let's count down. 7, 6, Pushkal Sharma.
धेरै धेरै धन्यवाद छ। साह्रै मिठो प्रशंसा गर्नुभयो मेरो प्रिय भाइ शान्तराम। यसो यता आउनुहोस् त शान्तरामजी, आउनुहोस् त। अनि समय कम छ, बोल्न धेरै पर्ने जस्तो देखेँ मैले, तर केही छैन। मैले भाइलाई एकदम प्रशंसा गर्न चाहन्छु। यो भाइको आवाज मिठो पनि छ, भाषा मिलाएर बोल्ने शैली पनि छ र यो सल्यानको पनि हो। शान्तरामको लागि तपाईँ सबैले एकचोटि ताली बजाइदिनुहोस् त। हो, धेरै धेरै धन्यवाद। मलाई माया गर्ने मेरो प्रिय भाइ, उद्घोषक, गायक, एकदमै हाम्रो प्रिय व्यक्ति हो शान्तराम सेन्चुरी। म मनैदेखि सम्झन चाहन्छु, माया छ, धन्यवाद छ, thank you very much. र प्रिय बहिनी उद्घोषिका शान्तिजीलाई पनि सम्झिन चाहन्छु। र दोस्रो प्रादेशिक कृषि वन पशु पर्यटन उद्योग व्यापार तथा सांस्कृतिक महोत्सव 2082 उद्घाटन तथा समापन समारोह भनेर लेखेको ब्यानर छ पछाडि। साँच्चीकै यो उद्योग वाणिज्य सङ्घ सल्यानले गरेको यो बृहत महोत्सवमा पाल्नुहुने सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सल्यानका अध्यक्षज्यू र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण कार्य समितिका साथीहरूलाई मेरो सम्झना र माया छ। त्यसै गरी सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरूलाई पनि म सम्झिन चाहन्छु। मञ्चमा आसीन मेरो अनन्य मित्र, समाजसेवी, युवा मान्छे, युवा व्यक्ति होइन, साँच्चीकै मनैदेखि सम्झिन चाहने मान्छे हुँ मैले र तपाईँहरूलाई भन्न चाहन्छु प्रमोद भण्डारीज्यूलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी मसँगै सँगै आउनुभएका समाजसेवी एकजना युवा जो आजबाट मेरो अनन्य मित्र हुनुभएको छ असिमजी, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी म्यामलाई पनि सम्झिन चाहन्छु, हाम्रो मन्जिताजीलाई होइन, सबैलाई सम्झिन चाहन्छु। हुनसक्छ कति अतिथिज्यूहरूको नाम मलाई थाहा नभएर मैले नाम नलिएको हुँ, तर म सबैप्रति आभारी छु है त एकदमै। अनि प्रिय बहिनी जसको आवाज आजभोलि बजारमा धेरै चर्चामा पनि छ, भर्खरको कलिलो उमेर तर मिठो स्वर भएकी हाम्रै सल्यानी हो, ओके, सल्यानी बहिनी निर्मला देवी बस्नेतलाई पनि मेरो सम्झना छ, माया छ र सम्पूर्णलाई सम्झिन चाहन्छु मनैदेखि र प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्रहरूलाई पनि मेरो सम्झना छ। आवाजमा अलिकति पफहरू बढी आइरहेको छ, पफ चाहिँ घटाइदिनु होला। अनि सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी गीत सङ्गीत प्रेमी, मलाई माया गरेर गाउँ गाउँबाट यहाँसम्म पाल्नुहुने तपाईँ मेरा भगवानहरूलाई म तपाईँहरूको आफ्नै मान्छे सधैँ माया गरेर यो भिड मैले पाइरहेको हुन्छु सल्यानमा। तपाईँहरूको मान्छे हुँ म पुष्कल शर्माको दुई हात जोडेर एकदमै मनैदेखि नमस्कार छ, सबैले स्वीकार दिनु होला है त। नमस्ते गर्दा एउटा नमस्ते फर्काइन्छ, एउटा माया लाग्यो भने ताली बजाइन्छ। अब के गर्ने? ताली बजाउने। तर तपाईँहरूको हात निकाल्न पनि मिलेको छैन होला, अलिक भिडमा हुनुहुन्छ, त्यसले गर्दा पनि हो। निकाल्ने उपाय मसँग छ, म उपाय निकाल्छु है त। अब ल, अब गीतै सुनाउने भइसकेपछि तपाईँहरू सबैले दुईवटा हात यस्तो गरिदिनुहोस् त, यस्तो सबैले है, सबैले दुईटा हात, ल ताली बजाउनुहोस्। माया भन्छन् यसलाई, हो कि होइन? ल यसो गरौँ न त, काठमाडौँबाट मलाई सबैले हेर्दैछन् गरे, सुन्दैछन् गरे, विश्वका हरेक कुनाबाट फेसबुक लाइभमा पनि हेर्दै हुनुहुन्छ होला मेरा गीत सङ्गीत प्रेमीहरूले। सल्यानको आवाज कस्तो छ एकचोटि हल्ला गरेर सुनाइदिनुहोस् त।
कस्तो माया हो, कस्तो माया हो। यो पछ्यौरा ओढेर टाउकोमा पछ्यौरा बाँधेर आउने आमाहरूप्रति म आभारी छु है। तपाईँहरू जस्तै मेरी आमा पनि हुनुहुन्छ, त्यही भएर तपाईँहरूप्रति माया असाध्यै छ। यिनी सङ्गी साथीहरू जस्तै मेरो घर परिवारमा अरू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, सबैप्रति आभारी छु। अनि मेरो जीवन सङ्गिनी पनि तपाईँहरू जस्तै राम्रै हुनुहुन्छ है। तपाईँहरूलाई त्यही भएर पनि माया छ, हुन्छ कि नै? ओके, यति भन्दै म अब गीत सुनाउँछु तपाईँहरूलाई। मेरो आवाज एकदमै राम्रो बनाइदिनु होला। पफ भनेको जुन टक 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 गर्छ नि बोल्दाखेरि, त्यसलाई घटाउने हो। अनि ट्र्याक भेटाउनु भएको छ मेरो? ल, ट्र्याकभन्दा पहिला म अलिकति तपाईँहरूले माया गरेका गीतहरू तपाईँहरूको आवाजमा सुन्छु। मैले अलिकति गाउँछु अनि त्यसैलाई पुरा चाहिँ तपाईँहरूले गरिदिनुहोस्, हुन्छ? स्योर हुन्छ होइन? ल है त, तपाईँहरूको आवाज कस्तो सुनिन्छ, मिठो सुनिन्छ न है त, आज सुनौ है। ल म गाउँछु, अलिकति तपाईँहरूले गाइदिनुहोस् अगाडि है। ल। भाना निर्माया पक्कै मर्छु म, हो देख्न पाउँदैन, म जिउन सक्दिन, तिमी जीवन तिमी नै मृत्यु हौ। के भनेको फेरि अलि जोडले भन्नुहोस् त। नछोड है मलाई भनेको हो। हुन्छ, छोड्दिन है तिमीलाई, हुन्छ। नजिक भए मलामी आइदिनु हो साथी, होइन त? ए साथी, हो सम्झनामा आऊ होइन। तिम्रो थर मेरो थर बनाउने हो र। 5 वर्ष पहिला कहाँ जानुभएको थियो तपाईँहरू? मैले बिहे गरेको 5 वर्ष भयो। यत्रो जुगैभरि तपाईँहरूलाई पर्खेर बसेको होइन मैले। अब अर्को जुनीमा है, अब अर्को जुनीमा। तर केही छैन, तपाईँहरूको मायाप्रति म सधैँ आभारी छु। यस्तै यस्तै गीत सङ्गीतहरू धेरै गीतहरू गाएको छु। आज म तपाईँहरूलाई सुरुमा तपाईँले असाध्यै मन पराएको म जिउन सक्दिनँ मुटु जलाई जलाई गीत सुनाउँछु, जुन गीतले तपाईँहरूको मन छोएको थियो। त्यसपछि म नचाउने गीत सुनाउँछु। अहिले भने म जिउन सक्दिनँ मुटु जलाई जलाई प्ले गरिदिनुहोस्। सबैले गाउनुहोला। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन कम गर्नु त। ओके ओके ओके, यसमा पनि कम थोरै, उतातिर ध्यान दिनुहोस् है, उता दर्शकले सुन्नु। संसार जिते मायामा कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। आफै बढ्छ तर यो म्युजिक किन हो? तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा तिम्रो कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। यहाँ आमा नाच्नु भएको छ है, आमाको लागि ताली बजाइदिनु होला तपाईँहरूले। कति राम्रो नाच्नु भएको छ हेर्नु त। ल है, ल है, thank you. पक्कै मर्छु म देख्न पाउँदैन। हल्ला गर्न लागेको, रमाइलो गर्दै गरेकोलाई चाहिँ भरिसके चाहिँ नो डिस्टर्ब, डिस्टर्ब नगरिदिनु होला त्यो, किनकि मेला भनेको रमाइलो गर्न आएको हो होइन। बार भाँच्छन् कि भन्ने डर लाग्ला, त्यो छेक्नुपर्छ, ठिक छ, त्यो केही छैन। तपाईँहरू नजिकै उभिदिए मात्रै पनि हुन्छ। तपाईँहरूसँग हामी सबै डराउँछौँ, तपाईँहरूलाई हामी रेस्पेक्ट गर्छौँ, होइन हो होइन? ओके, अब भने अलिकति रमाइलो गीत सुनाउँछु। तिम्रो थर मेरो थर एउटै बनाम घर भन्ने गीत सुनाउँछु, जुन गीतलाई तपाईँहरूले असाध्यै मन पराउनु भएको थियो, जुन गीतमा मेरो जीवन सङ्गिनी र मैले अभिनय गरेका छौँ, तपाईँहरूले हेर्नु पनि भयो होला होइन? ल त्यो गीत सुनाउँछु, तपाईँहरूलाई असाध्यै मन पर्नेछ। सबैले हात हलाउँदै रमाइलो गर्ने, हात हलाउने है, एकपल्ट हात है, ल है, यसरी तालमा ताल मिलाएर है, ल है, सबैले यतातिर अलिक कम देखिरहेको छु है, अलि हात माथि गरेर है। डोरी चुल्ठोमा बाँधेको नक्कल पार्न सँगै चालेको, तिम्रो थाहा मेरो थाहा एउटै बनाम घर। परै कोदाली नगयो फेरिले टेकेर म घुम्दै घुम्दै आएको सल्यान देखेर मन पलायो। मुसुक्क हाँसी मोहरीले मन पलायो मेरो। दिल जलायो मेरो। छ अलि जोडले भन्नुहोस् कस्तो लाग्यो? ओके, अब म माथि गएर मजाले गीत सुनाउँछु फेरि है। मैले तपाईँहरूलाई खास छुनलाई आएको हुँ, तपाईँहरूलाई माया गर्ने भएर देख्नलाई आएको हुँ, किनकि पुष्कल शर्मा आएपछि हामीले छुन त पाएको थियौँ, गीत सुन्न त पाएको थियौँ भन्ने होस्। यहाँ धेरै कलाकार ढिलो आयो भने गुनासो सुनिसकेँ मैले। म केही भनिनँ, म ढिलो आउन चाहेर पनि होइन, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो, गाडीलाई समस्या भएर हो, बाटोमा अलिकति जाम पनि थियो, त्यसले गर्दाखेरि पनि हो। म आउँदा आउँदा यति फास्ट कपडा लगाएँ जिन्दगीमा पहिलोचोटि होला।
कपडा फेर्न पर्ने भनेर स्टे उहाँ होटलमा छिरिहालेँ, तर एकदम फास्ट गरेको आज जिन्दगीको पहिलोचोटि 10 मिनटमा कपडा लाएर दौडेको मान्छे हुँ। मलाई गाली नगर्नु है, म तपाईँहरूको मान्छे हुँ। काठमाडौँ आउँदा धेरै गाह्रो पनि छ, बाटो अप्ठ्यारो छ, तपाईँहरूलाई थाहा छ। नेपालगञ्जबाट गाडीमा आउँदाखेरि लामो दूरी पर्छ, त्यसले गर्दाखेरि हो। अब अर्को गीत सुनाउँछु, शिरमा रातो डोरी मलाई मन परेको सल्यानेकी छोरी, है त। पिरतीको डोरीले कसी मेरो मनमा आएर बसेको शिरमा रातो डोरी, शिरमा रातो डोरी मलाई मन परेको सल्यानेकी छोरी। पिरतीको डोरीले कसी मेरो मनमा आएर बसेको शिरमा रातो डोरी, शिरमा रातो डोरी मलाई मन परेको लाहुरे बाकी छोरी, मलाई मन परेको लाहुरे बाकी छोरी। हेला हे आहा हे हेला हे आहा हेला हे। कालो काजल आँखीको दिलैमा बस्यो मैया, बस्यो मैया यो मेरो दिलैमा शिरमा रातो डोरी, शिरमा रातो डोरी मलाई मन परेको सल्यानेकी छोरी। कालो काजल आँखीको दिलैमा बस्यो मैया, बस्यो मैया यो मेरो दिलैमा शिरमा रातो डोरी, शिरमा रातो डोरी मलाई मन परेको सल्यानेकी छोरी, मलाई मन परेको श्रीनगरकी छोरी। ठुलो है। लामो कपाल डोरीले बाँधेकी मैया पनि लगाउन जानेकी शिरमा रातो चोली, शिरमा रातो चोली मलाई मन परेको लाहुरे पाकी छोरी। लामो कपाल डोरीले बाँधेकी मैया पनि लगाउन जानेकी शिरमा रातो डोरी, शिरमा रातो डोरी मलाई मन परेको लाहुरे बाकी छोरी, मलाई मन परेको लाहुरे बाकी छोरी। देखिरहेको छु है माया, देखिरहेको छु है नाच्छु। ल आमाहरू, तपाईँहरूले ताली बजाइदिनुहोस् त, हेर्छु है मैले। ल सबैले। तोरी फुल्यो पहियादेखि पहियाले दिउँ चिनो, दिदु चिनो हितेको मायालाई शिरमा रातो चोली, शिरमा रातो चोली मलाई मन परेको लाहुरे बाकी छोरी। तोरी फुल्यो पहियादेखि पहियाले दिउँ।
मजा आयो, मजा आयो। सम्म त ठिकै छु, त्यही भएर म जस्तो भनेको कि पछि त थाहा छैन। ल केही छैन, अब अर्को गीत सुनाउँछु, झुक्क्यायो मलाई झुम्के बुलाकीले है त। ल यो एकदम उफ्रिने खालको युवाहरूले मन पराएको गीत हो, आमाहरूको लागि त छँदै छैन, अरू पनि सालैजो सुनाउँछु एकछिनमा म आमाहरूलाई है, आमाहरूले मन पराउने खालको। अहिले भने झुम्के बुलाकी फास्ट ट्र्याक होला, त्यहाँ फास्ट भन्ने लेखान झुम्के बुलाकी। गुड। सबैजना उफ्रेको हेर्न मन लाग्यो। आँखै लाउने कालो गाजल निधारैमा टिकी, तिम्रो मनमा भएको माया देऊ न मलाई झिकी। आँखै लाउने कालो गाजल निधारैमा टिकी, आँखै लाउने कालो गाजल निधारैमा टिकी, तिम्रो मनमा भएको माया देऊ न मलाई झिकी। ए झुम्के बुलाकीले, झुम्के बुलाकीले झुक्यायो मलाई झुम्के बुलाकीले, ए झुम्के बुलाकीले झुक्यायो मलाई झुम्के बुलाकीले, झुम्के बुलाकीले झुक्यायो मलाई झुम्के बुला, झुम्के बुला, झुम्के बुलाकीले। उफ्रिने मान्छेलाई नो डिस्टर्ब है। हेर हे। पिपल पाते ओठमाथि रातो लाली रहेछ, त्यसैमाथि सोल्टिनीको सिउँदो खाली रहेछ। पिपल पाते ओठमाथि रातो लाली रहेछ, पिपल पाते ओठमाथि रातो लाली रहेछ, त्यसैमाथि सोल्टिनीको सिउँदो खाली रहेछ। झुम्के फुलाकीले, झुम्के फुलाकीले झुक्यायो मलाई झुम्के फुलाकीले, झुम्के फुलाकीले झुक्यायो मलाई झुम्के फुलाकीले, झुम्के फुलाकीले झुक्यायो मलाई झुम्के फुला, झुम्के फुला, झुम्के फुलाकीले।
लाउने नथी, कानमा लाउने झुम्का नाकमा लाउने नथी, अरूभन्दा सोतिनी राम्री कति कति, झुम्के बुलाकीले, झुम्के बुलाकीले झुक्यायो मलाई, झुम्के बुलाकीले, झुम्के बुलाकीले झुक्यायो मलाई, झुम्के बुलाकीले, झुम्के बुलाकीले झुक्यायो मलाई, झुम्के बुला, झुम्के बुला, झुम्के बुलाकीले। ल उफ्रिम है त, उफ्रिम है। अलिअलि मोडल खेलेपछि क्यामेरातिर पनि ध्यान दिनु पर्यो होइन, हो कि होइन? ल झिक्नुहोस्, ल झिक्नुहोस्। रुमाल, रुमाल माथि, हातमाथि सबैको साँच्चीकै माया गर्नुहुन्छ भने हात यसो गर्नुहोस् ल सबैजनाले। हो यस्तो आमाहरूले त कति माया, कति माया। ल देखिरहेको छु है आमा, ल सबैलाई हेरिरहेको छु है, लाज नमान्नु। पछाडि फर्किनु त कस्तो रमाइलो छ। अलि माथि यसो गर्ने हो कि यतातिर के भइरहेछ? तपाईँहरू लाज मानेको, उहाँ पछाडि हेर्नु त कस्तो भइसक्यो। ल हेर्नुहोस्, त्यसै लजाएर हुन्छ। यसो गर्नु त ल सबैजनाले हात माथि गरौँ है, प्ले गरिदिनुहोस् ल, हल्ला यसरी सबैले। यसैले आज सल्यान महोत्सवमा श्रीनगर भन्ने ठाउँमा पुष्कल शर्मा आउँदैछन् गरे, अनि मेला हेर्न जाने होइन त? राम्री भएर आइज है। आज पुष्कल शर्मासँग फोटो खिचेर घर फर्किनुपर्छ। पुष्कल शर्मा भन्ने मान्छे कस्तो ह्यान्डसम छ रे। यो चाहियो है। यो हो नि त माया, यो हो नि त माया। मन पर्यो कि परेन? आमाहरूलाई मन पर्यो कि न? पर्यो। एकदमै एकदमै। अर्को वर्ष आउँदा पनि तपाईँहरूलाई देख्न पाऊँ, लामो आयु रहोस् है। म पनि लामो आयुको हुनु पर्यो नि त तपाईँलाई देख्नलाई त फेरि होइन। तपाईँहरूले आशीर्वाद दिनुहोला, फेरि पनि आउँला। तर अहिले भने अन्तिम गीत सुनाउँछु म तपाईँहरूलाई। तपाईँहरूले असाध्यै मन पराएको लयो मन त्यतै लयो क्यारम तो सल्यानी मायाले, यो पञ्चे बाजाको गीत हो होइन। बिहेहरूमा यस्तो बजाएर नाच्ने चलन हुन्छ। तपाईँहरू मजाले नाच्नुहोला। म धुलो उडेको हेर्न चाहन्छु। मेरो मोबाइलमा तपाईँहरूको भिडियो कैद हुन्छ सबैलाई। म भोलि फेसबुकमा हाल्छु, युट्युबतिर आउँछ, टिकटकमा आउँछ। एक अर्कामा सबैजना रमाइलो गरौँ है त। ल पञ्चे बाजाको त्यहाँ पालपाली माया भन्ने ट्र्याक छ, प्ले गरिदिनुहोस्। यो मेरो अन्तिम गीत हो। त्यसपछि हामी फोटो खिचौँला अनि सँगसँगै घर जाउँला है। हुन्छ कि हुन्न? ओके ल प्ले गरिदिनुहोस् पालपाली माया। Thank you, thank you very much, thank you, thank you very much, thank you, thank you. धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
एकदमै धन्यवाद छ, मनैदेखि धन्यवाद छ, जीवनभरिका लागि धन्यवाद छ। म फेरि पनि आउला, अर्को वर्षमा आउला। अनि वर्ष वर्षमा आउँदाखेरि ठ्याक्कै भगवान भेट्न आए जस्तो लाग्छ तपाईँहरूलाई देखेर, मन्दिर आए जस्तो लाग्छ मलाई। आज टिभीमा हेर्नुहुन्छ अरे आमाले मलाई। अनि सबैप्रति आभारी छु, मेरा भगवान्हरूप्रति म आभारी छु। मेरो जीवनकालमा तपाईँहरूलाई सधैँभरि मैले भगवान्को रूप दिएको मान्छे हुँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै, आयोजक परिवारप्रति हार्दिक धन्यवाद दिँदै, उद्योग वाणिज्य सङ्घ सल्यान जिल्लालाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको टिमलाई पनि सम्मान छ, मेरो माया छ। शान्त भाइलाई मेरो माया छ। प्रमोदजी, हाम्रो शान्ति बहिनी, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मलाई हेर्न आउने तपाईँ सम्पूर्ण आमाहरू, बुवाहरू, साथी सङ्गीहरू, दिदी बहिनीहरू, भाइहरू, दाईहरू, सबैलाई मेरो माया छ। पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरूप्रति आभारी छु। सम्पूर्ण सुरक्षाकर्मी साथीहरूप्रति आभारी छु। सबैलाई धेरै धेरै हस् आमा, एकदमै आमाले एकदमै धेरै आशीर्वाद दिनुभएको छ मलाई, धेरै धेरै धन्यवाद आमा है। ल सबैलाई धेरै धेरै धन्यवाद दिँदै कहिल्यै नबिर्सनु होला, मेरा नयाँ नयाँ गीतहरू अब आउने क्रममा छन्। यो मेलाको सिजन भएर मैले काम गर्न भ्याएको थिइनँ। अबको माघको 10 गते पछाडि मेरो कामहरू सुरु हुन्छ। तपाईँहरूले नयाँ नयाँ गीतहरू सुन्न पाउनुहुन्छ, मिठा गीतहरू सुन्न पाउनुहुन्छ। सबैले माया गर्नुहोला। यति भन्दै म बिदा लिन्छु। सबैलाई जाँदा जाँदै धेरै माया छ है। ल हात हल्लाइदिनुहोस् एकचोटि। ल जाँदा जाँदै thank you very much, thank you, thank you very much.
Okay, एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले, जति हुनुहुन्छ त्यति लिएर विशेष सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। आजको हाम्रो मुख्य आकर्षणको केन्द्रबिन्दुको रूपमा पाल्नु भएको बहुचर्चित गायक आदरणीय व्यक्तित्व पुष्कल शर्माज्यूप्रति फेरि पनि हामी उच्च सम्मान व्यक्त गर्दै फेरि पनि उहाँको सम्मानको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।
यस।